बौद्ध धर्ममा पञ्चशीलको पालना अपरिहार्य मानिन्छ। भगवान बुद्धले दिनुभएको उपदेशमा समावेश पञ्चशीलले हरेक मानिसलाई सही बाटोमा हिँड्न प्रेरित गर्दछ। यो शील बौद्ध मार्गीले मात्र नभई सम्पूर्णले पालना गर्न सक्नेछन्। एक रिपोर्ट।
बुद्ध धर्ममा पञ्चशीलको ठूलो महत्त्व रहेको हुन्छ। पञ्चशील बुद्ध धर्मका 5 आधारभूत सिद्धान्तहरूको संग्रह हो। पञ्चशीललाई बुद्ध धर्मको प्रवेशद्वारको रूपमा लिइन्छ। झुटो नबोल्ने, प्राणी हिंसा नगर्ने, नशालु पदार्थको सेवन नगर्ने र व्यभिचारी जस्तो नराम्रो कार्य नगरे जीवन खुसी हुने भगवान बुद्धले बताउने गर्नुहुन्थ्यो। बौद्ध धर्म धर्म मात्र नभएर दर्शन पनि हो। पञ्चशीलको मुख्य उद्देश्य नै विश्वका मानिसमा नकारात्मक कुरालाई नष्ट गरी सकारात्मक विचारधारणा पैदा गराउनु हो। मानव जीवनमा हुने सामान्य कुरालाई भगवान बुद्धले आफ्नो उपदेशमा उल्लेख गर्नुभएको छ। पञ्चशीलको पालना गर्नु भनेको असल बन्नु भएकोले भगवान बुद्धले बुद्ध धर्मावलम्बीले मात्र नभई विश्वका हरेक मानिसले यो शीलको पालना गर्नुपर्ने भगवान गौतम बुद्धको भनाइ थियो। पञ्चशील राजनीतिदेखि सबै तहको मानिसले पालना गरेमा समाजमा कुशल संस्कारको विकास हुने थियो। मानिसलाई असल मानिस बनाउनको लागि भगवान बुद्धले पञ्चशीलको अवधारणा ल्याउनु भएको धर्मकीर्ति विहारको श्रद्धेय धम्मवती गुरुमा बताउनुहुन्छ।
पञ्चशील भने त्यो बौद्धहरूको शील मात्र होइन, मान्छे बनाउने शील होइन। बौद्ध हुनुको लागि त भगवान बुद्धको ज्ञान लिनुपर्छ। पञ्चशील त सर्वसाधारण सबैले पालना गर्नुपर्छ। बिना पञ्चशील मान्छेमा शान्ति पाउन सक्दैन, देशमा पनि शान्ति हुँदैन है। त्यसैले पञ्चशील भनेर मान्छे पुरा हुनुको शील।
भगवान बुद्धको मुख्य उपदेश भनेको नै पञ्चशील हो। बौद्ध धर्मावलम्बीले मात्र नभएर सामान्य मानिसले पनि यो शील पालना गरेर जीवन सुखमय बनाउन सक्नेछन्। यो शिक्षा बिना मानिस पूर्ण बन्न नसक्ने बताइन्छ। यसको इमान्दारपूर्वक पालना गर्ने मानिसको जीवन सुखमय हुने भिक्षुहरू बताउनुहुन्छ।
पञ्चशीलले एक किसिमको मानव समाजलाई सभ्य बनाउँछ र मानिसलाई असल मानव बनाउने, हैन, गुड पर्सन बनाउने नै पञ्चशीलले हो। त्यसैले यो शील नियम भनेको एउटा संवर संयमको लागि नभई नहुने हो। त्यसकारण यसले चाहिँ केही पनि बेफाइदा गर्दैन। पञ्चशीलले वास्तवमा मानिसलाई मनबाट माथि ल्याएर साँच्चैकै रियल ह्युमन बिइङ बन्ने हो भने पञ्चशील पालना गर्नु आवश्यक छ।
भगवान बुद्धले मानिसलाई मानिस हुनको लागि यो पालन गर्नुपर्ने शिक्षाको रूपमा नै रहेको छ र यो पञ्चशील शिक्षा बौद्धहरूले मात्र होइन, सम्पूर्ण मानव जीवनले जगतले यो पालन गर्नु पर्नेछ र यो जसले पालन गर्छ उनीहरूको जीवन सुखमय हुन्छ।
भगवान बुद्धले एकान्तमा 6 वर्ष बसी ज्ञान प्राप्त गर्नुभएको थियो। उहाँले प्राप्त गर्नुभएको ज्ञान नै आज विश्वभर फैलिएको छ। भगवान बुद्धले दिनुभएको उपदेशलाई विश्वका मानिसले इमान्दारपूर्वक पालना गर्न सकेमा समय समयमा आउने हिंसात्मक गतिविधि र अशान्ति सधैँका लागि अन्त्य हुने थियो। बाेधि टेलिभिजनको लागि सङ्गीता घिमिरे, काठमाडौँ।